गैराती परेको भीषण वर्षाका कारण धरान हुँदै पूर्वी पहाडी जिल्लाहरू आवतजावत गर्ने सडक बाढिपहिरोका कारण अवरुद्ध भएको छ। बाढिपहिरोका कारण पुष्पलाल मध्यपहाडी राजमार्ग तथा मदन भण्डारी राजमार्ग अन्तर्गत नमस्ते झरना छेउमा, कोशी लोकमार्ग अन्तर्गत फलामेटारमा र धनकुटाको फेदीमा सडक बगाइसँगै सवारी साधन आवतजावत पूर्ण रूपमा बन्द भएको छ। बाढिपहिरोका कारण भएको सडक अवरुद्धका बारेमा हामीले जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी प्रमुख एसपी शरद थापासँग टेलिफोन सम्पर्क गरेका छौँ।
धन्यवाद गोकुलजी। अहिले हाम्रो टोली बिहानैदेखि भेटारको टोली त्यहाँको सही हिसाब खटिरहेको छ र उता नमस्ते झरनाको छेउछाउमा एउटा चाहिँ लेदो सहितको एउटा रुख थियो, त्यो रुख पनि काटेर कन्साएको अवस्था छ। र यतापट्टि यो ठ्याक्कै फेदी खोला भन्छ, फेदी खोलाको छेउमा लगभग 25-30 मिटर सडकै पुरा खोलाले बगाएको अवस्था छ र यहाँको चाहिँ अब सम्पूर्ण सुरक्षा टिमलाई जानकारी पनि हुनुको साथै र हाम्रो त्यो सडकको टोलीलाई पनि जानकारी छ। र अहिले तुरन्त खोलिसक्ने अवस्था चाहिँ छैन। अब त्यो चाहिँ अलिकति पहाड काटेर अथवा त्यसलाई अब टेक्निकल्ली अब इन्जिनियरिङ हिसाबले कसरी त्यो पल्चाउँछ हामीले चाहिँ समन्वय गरिरहेका छौँ। र अर्को यता तमोर सडक खण्डको त्यो चाहिँ कोशी लोकमार्ग भयो, यता तमोर सडक खण्डको चाहिँ अब यो हाम्रो यो फलामेटार एरिया पर्छ, हाम्रो चौकिसको 24-4 24 गाउँपालिका वार्ड नम्बर 4 हो। त्यो चाहिँ त्यहाँ पनि अहिले चाहिँ खोलाको बाढी आएको अवस्था छ र यो आवाजात चाहिँ यो 5 जाने बाटो चाहिँ अब बन्द भएको अवस्था छ।
अहिले एउटै सडकमा तीनवटा क्षेत्रमा चाहिँ सडक अवरुद्ध छ भनेर भन्नुभयो। सडक पन्साउने काम चाहिँ अहिले भइरहेको अवस्था हो?
हजुर, भइरहेको अवस्था छ। उताबाट चाहिँ आउँदैछ हाम्रो टोली लगभग उताबाट भेटारको नमस्ते त्यो टोलीको लगभग पन्चिसकेको छ र यदि यसमा पनि बढी पानी आयो भने अब त्यो लेदो बग्ने सम्भावना छ। र यतापट्टिको हकमा चाहिँ सडकसँग समन्वय गरेर, किन सडक नै हो सबभन्दा ठुलो कुरो, सडकको कुराहरू, टेक्निकल कुराहरू, अब त्यो सडकै भाँसेको अवस्था छ। अब यसमा चाहिँ हाम्रो नजिकका पालिकासँग डोजरको समन्वय गरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ खोल्ने चाहिँ अब समाजमा हामी सबैजना।
अहिले तत्कालै सडक सञ्चालन हुने अवस्था कतिको छ सर?
अहिलेको छैन, अहिलेको तुरन्त अवस्था छैन अहिले हाललाई।
कति घन्टासम्म सडक अवरोध हुन सक्छ?
अब टेक्निकल कुराहरू, अब त्यो पहाड कति खोल्न पर्ने त्यो कुराहरू ठ्याक्कै मैले भन्न सकिनँ अहिले।
तपाईँहरूले कस्तो मूल्याङ्कन गर्नुहुन्छ? हजुर,
अब हामी समन्वय गरिरहेको छौँ, चाँडोभन्दा चाँडो हामी गर्ने प्रयासमा छौँ त्यो कुराहरू।
त्यो क्षेत्रमा फँसेका सवारी साधनहरूलाई उद्धार कसरी गर्ने?
होइन, त्यति त फसेको छैन। हामीले बिहानैदेखि नै, बिहान 4-5 बजीदेखि नै उताको सुर्साबाट आउने टोलीलाई उतै रोकिरहेको छौँ भेटारमै, यता लेगुवा साइडमा, यता पाखरीबास धनकुटामा, उता 5 थरको चाहिँ उता फलामेटार चौकीमा जुन जुन हाम्रो प्रहरी छ त्यहाँ चाहिँ उनीहरूलाई उतै नै होल्ड गर्न लागेको छ।
हजुर हजुर,
किनभने त्यहाँ आफू चाहिँ अब भिडभाड छ, अब त्यो पर्याप्त मात्रामा चाहिँ होटलको व्यवस्था पनि छैन। त्यो भएको हुनाले हाम्रो प्रहरी जहाँ जहाँ खटेको छ र हामी बिहानैदेखि नै कोअर्डिनेसन गरेर गाडी रोकेको अवस्था छ।
अहिले वैकल्पिक मार्गहरूको पहिचान चाहिँ भएको अवस्था छ कि छैन? तपाईँहरूले खोजी गर्नुभएको छ कि छैन?
अहिले छैन। अब यो वैकल्पिक मार्ग भने अब ठ्याक्कै अहिले अवस्था पनि अब उ छ, अब मैले देखेको छैन। अब जो जो गाडी जहाँ छ त्यहीँ रोक्नु भनेको छ। अब त्यहाँ पुगेर अब सबै टिमसँग कोअर्डिनेसन गरेर अब कति समय लाग्छ त्यो अनुसार सबैले जानकारी गराउँछौँ हामीले।
हो, अहिले मौसम पूर्वानुमान महाशाखाले पनि पछिल्लो समय चाहिँ अब बर्सात अलि बढी हुने भनेर भनिरहेको छ। यस्तो अवस्थामा चाहिँ पहाडी क्षेत्रमा यातायात आवतजावत गर्नलाई अलिक समस्या देखिन्छ। यसको लागि पनि तपाईँहरूको पूर्व तयारी केही छ कि?
अब हामीले अस्ति विपद व्यवस्थापन मिटिङ अनुसार सबै पालिकासँग कोअर्डिनेसन गरेका छौँ। हामीलाई चाहिने विपद सम्बन्धी छ अब सामानहरू अथवा डोजरहरू, एक्सकाभेटरदेखि लिएर सबैसँग चाहिँ अब हाम्रो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हामी सबै कोअर्डिनेसन गरेका छौँ। र यस्तो पूर्व तयारी हुनाले अब जहाँ अब जान्छ त्यसमा चाहिँ सम्पूर्ण पालिका लगायतको जुन वडा छ वडासँग सब कोअर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ त्यो त्यस्तो चाहिँ हुन नदिन अथवा चाहिँ भइसकेपछि त्यसलाई चाहिँ तुरन्त चाहिँ सबैमा चाहिँ सम्पर्कमा चाहिँ हामीले चाहिँ गर्न चाहिँ त्यसलाई चाहिँ बाटो खुलाउने अथवा कुनै पनि त्यस्तो अब्स्टाकल भयो भने गर्नलाई हामीले कोअर्डिनेसन गर्ने व्यवस्था मिलाएका छौँ।
यात्रुहरूलाई यो सम्बन्धी जानकारी दिनको लागि अथवा पूर्व जानकारीका लागि हजुरहरूले कस्तो संयन्त्र अपनाउनु भएको छ?
अब हामीले वास्तवमा भने अब हामीले अब हाम्रो बाटोमै बस्ने मान्छे हो, जो जो छ प्रहरी तिनीहरूलाई नै हामीले गरेको थियौँ ताकि त्यो बिचमा नफसुन् भनेर।
हजुर,
अब विभिन्न अब यो रेडियो माध्यमबाट पनि हामी कोअर्डिनेसन गर्दैछौँ। अहिले भर्खर बिहानको कुरा हो, यो 5 बजी भएको कुरा हो। त्यो अनुसार रेडियो अब यहाँ पत्रकार साथीहरूलाई हामी वाट्सएप मार्फत सबैलाई जानकारी गराएका छौँ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद एसपी साहब।
Thank you, thank you.